दोस्रो थिस्सलोनिकी 2 अध्याय हामी पढ्छौँ 13 पददेखि। सत्यलाई बलियो गरी पक्रनका निम्ति उपदेश। 13 पद। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ। 14 पद। यसैको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनुभयो। 15 पद। यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख। 16 पद। अब हाम्रा प्रभु येशू ख्रीष्ट आफैले र परमेश्वरले अर्थात् हाम्रा पिताले, जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आज्ञा दिनुभएको छ। 17 पद। तिमीहरूका हृदयहरूलाई सान्त्वना दिउन् अनि हरेक असल वचन र काममा तिमीहरूलाई स्थिर पारुन्। आमेन।